प्रकाश सरले सोध्नुभएको छ, सर मेरो फिस्टुलाको अपरेसन गरेको 2 महिना भयो, निको भएको छैन, पिप आउँछ, रातो भएर दुख्छ, किन होला भन्नुभएको रहेछ प्रकाश सर। प्रकाश सरको भैरवामा सम्भवतः हस्पिटलमा अपरेसन भएको रहेछ। प्रकाश सर, खासमा के हुन्छ भन्दाखेरि प्रायःजसो फिस्टुलाको अपरेसन भनेको फिस्टुला आफैमा एकदम जटिल रोग हो, जसलाई चाहिँ निर्मूल गराउन एकदमै गाह्रो अवस्था रहन्छ। यो चाहिँ प्रायःजसो हस्पिटलहरूमा उपचार गरिरहँदाखेरि चाहिँ फिस्टुलोक्टोमी भन्छौँ हामी, जुन चाहिँ ओपन त्यो ट्र्याकलाई फाल्ने कन्डिसनमा, हजुरको ट्र्याकको फाल्ने कन्डिसन, यो फिस्टुला भनेको इन्टरनल भित्रबाट सङ्क्रमण भएर बाहिर आएर देखिने कन्डिसन हो। मलद्वारको बाहिरपट्टि फोका जस्तो आउनु, पिप आउनु, चिलाउनु, यिनीहरू कन्डिसन चाहिँ फिस्टुलाका लक्षणहरू हुन्। यो कन्डिसनमा के हुन्छ भन्दा सिधै हजुरको चाहिँ पुरै ट्र्याकहरू चाहिँ ओपन गरेर काट्नलाई चाहिँ अप्ठ्यारो हुनसक्छ। किन भन्दा हजुरको चाहिँ सिम्पल फिस्टुला छ भने चाहिँ एकैचोटि काटेर निको पनि हुनसक्छ भने कम्प्लेक्स फिस्टुलाहरू जुन चाहिँ स्पिन्टरबाट भित्रबाट गएका कन्डिसनमा चाहिँ हजुरको फिस्टुला एकैचोटिमा निको बनाउन गाह्रो छ। किन भन्नुहुन्छ भने यदि फिस्टुलाको लागि भित्रका स्पिन्टरहरू कटिङ भयो अथवा स्पिन्टर काटियो भने हजुरलाई दिशा नरोकिने समस्या आउन सक्छ। त्यो कारणले गर्दा इन्टरनल्ली ग्ल्यान्डहरूको सङ्क्रमणहरू अथवा फिसरको कारणले गर्दा सङ्क्रमण भएर फिस्टुला बनेको हुन्छ। त्यो सङ्क्रमणको मुखसम्म नपुग्दाखेरिको अवस्थामा चाहिँ हजुरलाई फिस्टुला फेरि रिअकर हुनसक्छ। त्यो हुने कन्डिसनमा चाहिँ यसको लागि भनेको प्रभावकारी उपचार भनेको क्षारसूत्र उपचार हुन्छ होइन। जुन कन्डिसनमा चाहिँ हजुरको चाहिँ बाहिर हामीले चाहिँ पार्सियली फिस्टुलोक्टोमी गरेर इन्टरनल स्पिन्टर लिएर आएपछि हामीले थ्रेड राखेर उपचार गर्छौँ, जसले गर्दा थ्रेडले स्लोली कटिङ गर्ने कन्डिसनमा स्पिन्टर पनि बढी हजुरलाई चाहिँ त्यो बढी कट भएर हजुरको दिशा नरोकिने समस्या हुँदैन भने पूर्ण रूपमा निको बनाउन सकिन्छ। किन भन्दा हामीसँग हस्पिटलमा त्यो कन्डिसनमा चाहिँ हामीले के गर्छौँ भन्दा इन्टरनल्ली स्पिन्टर पनि हजुरको चाहिँ स्पिन्टर पनि बढी कट नहुने, दिशा नरोकिने समस्या पनि नहुने र पूर्ण रूपमा ठिक हुने अवस्था रहन्छ। तर यसको लागि चाहिँ थोरै प्रोसेस चाहिँ लामो प्रोसेस हुन्छ, एक एक हप्तामा धागो चेन्ज गर्नुपर्ने कन्डिसनहरू हुन्छ। यो थोरै प्रोसेस चाहिँ झन्झटिलो छ, तर पूर्ण रूपमा निको बनाउन चाहिँ सकिन्छ। अब अहिलेको कन्डिसनमा हजुरलाई यस्तो कन्डिसन भइसकेको छ भने चाहिँ फेरि पुनः एकचोटि एमआरआईहरू गरेर फेरि हेरेर अनि हजुरलाई उपचार गर्न चाहिँ सकिन्छ। उपचार गर्न नसक्ने भन्ने अवस्था चाहिँ होइन, उपचार गर्न सकिन्छ, तर हजुरले समय लिएर आइदिनु भयो भने हामीले हजुरलाई राम्रो गराउन सकिन्छ। हजुरको फिस्टुला चाहिँ फेरि रिअकर भएको हुनसक्छ। एकचोटि हजुरले नजिकको डाक्टरसँग परामर्श लिन सक्नुहुन्छ अथवा हजुरले यहीँ आएर चेक जाँच गराउँ भन्ने कन्डिसनमा चाहिँ हजुरले काठमाडौँमा रहेको मेदान्त आयुर्वेद हस्पिटलमा आएर उपचार गर्नुभयो भने पूर्ण रूपमा निको बनाउन चाहिँ सकिन्छ।